सामाजिक सञ्जाल प्लेटफर्म टिकटकले नेपालसँग सम्बन्धित ठूलो निर्णय लिएको छ। सन् 2025 को अक्टोबरदेखि डिसेम्बरसम्मको अवधिमा टिकटकले करिब 19 लाख भन्दा बढी नेपाली भिडियो हटाइएको जनाएको छ। टिकटकका अनुसार ती भिडियोहरू कम्युनिकेसन गाइडलाइन उल्लंघन गरेको कारण हटाइएको हो। प्लेटफर्मले सार्वजनिक गरेको रिपोर्टमा हिंसा, गलत सूचना, अश्लील सामग्री, घृणात्मक अभिव्यक्ति तथा अन्य अनुचित गतिविधिहरूसँग सम्बन्धित सामग्रीहरू बढी मात्रामा हटाइएको उल्लेख गरिएको छ। विशेष गरी टिकटकले नेपालमा पनि आफ्नो कन्टेन्ट मोडरेशन नीति कडाइका साथ लागू गरिरहेको देखिएको छ। यसले प्रयोगकर्तालाई सुरक्षित र सकारात्मक वातावरण प्रदान गर्ने लक्ष्य लिएको कम्पनीले जनाएको छ। विश्लेषकहरूका अनुसार सामाजिक सञ्जालको प्रयोग बढ्दै जाँदा यसको दुरुपयोग पनि बढिरहेको छ। त्यसैले यस्तो कदम आवश्यक भएको बताइएको छ। यसैबीच टिकटक प्रयोगकर्ताहरूलाई प्लेटफर्ममा नियम पालना गर्न र जिम्मेवार रूपमा सामग्रीहरू सिर्जना गर्न आग्रह गरिएको छ।